हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तातो तातो समोसाको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ मैले 400 ग्राम मैदा लिएर यसलाई चाल्नेमा चाल्दैछु। अब थोरै ज्वानो राख्नुहोला, त्यसै गरी कालो जिरा, अलिकति नुन र एक चम्चा घिउ राखेर यसलाई मजाले मिक्स गर्नुहोला। 3 मिनट जति राम्रोसँग मिक्स गरिसकेपछि अब थोरै थोरै पानी राख्दै पिठो मार्नुहोला। हामीले यसको डो बनाउँदाखेरि चाहिँ एकैचोटि पानी राख्दैनौँ, एकैचोटि पानी राख्दा गिलो पनि हुने भएकोले थोरै थोरै गर्दै मुस्नुहोला। हेर्नुहोस् त, मैले पिठो मुसिसकेँ। भिडियोमा देखाए जस्तै सफ्ट डो बनाउनु पर्छ। अब यसलाई समोसाको किमा रेडी हुन्जेलसम्म छोपेर राख्नुहोला। समोसाको किमा बनाउनलाई चाहिँ आलु चाहिन्छ। मैले आलु उसिनेर लिएँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। आलु मिच्दाखेरि चाहिँ भिडियोमा देखाए जसरी नै मिच्नुहोला। यसलाई धेरै ढुटो पनि पार्नु हुँदैन। अब चाहिँ ग्यासको फ्लेम अन गरेर प्यान बसाएर तेल तताउनु पर्छ। तेल तातेपछि थोरै जिरा फुराउनुहोला। त्यसै गरी अलिकति सोफ र कालो जिरा पनि फुराउनुहोला। हजुरहरूलाई पिरो मनपर्छ भने थोरै खोर्सानी पनि राख्न सक्नुहुन्छ। थोरै बदाम पनि फ्राई गर्नुहोला। समोसामा चाहिँ बदाम लाउँदाखेरि एकदमै मिठो टेस्ट आउँछ। त्यसपछि बेसार राख्नुहोला। त्यसै गरी स्वाद अनुसार नुन राख्नुपर्छ। जिरा धनियाँको पाउडर पनि राख्नुहोला। मैले एक चम्चा धुलो खोर्सानी पनि राखेँ। अब चाहिँ अघि मिचेको आलु राख्नुपर्छ। मसिनो गरी काटेको प्याज पनि राख्नुहोला। त्यसै गरी उसिनेको चना मटर पनि राखेँ। अन्तिममा एक चम्चा अदुवा लसुनको पेस्ट राखेर यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। एकैछिन चलाइसकेपछि थोरै गरम मसला एड गर्नुहोला। मैले थोरै कागतीको रस पनि निचोरेर राख्दैछु। यसले चाहिँ स्वाद एकदमै मिठो बनाउँछ। र अन्तिममा काटेको धनियाँ एड गर्नुहोला। ग्यासको फ्लेम अफ गरेर एकैछिन चलाउनुहोला। अब चाहिँ समोसाको किमा पनि रेडी भइसक्यो। हेर्नु त, डो एकदमै नरम बनिसकेको छ। अब चाहिँ हजुरहरूलाई समोसा कत्रो मनपर्छ त्यही अनुसार डल्लो बनाउनुहोला। भिडियोमा देखाए जसरी नै मैदामा चोबेर पनि यसलाई बेल्न सक्नुहुन्छ। समोसाको लागि रोटी बेल्दा चाहिँ गोलो बेल्न पर्दैन, भिडियोमा देखाए जस्तै लाम्चो लाम्चो बेल्नु भयो भने हुन्छ। अब यो रोटीलाई बिच भागबाट काटेर दुईटा पार्टमा छुट्याउनुहोला। र यो रोटी बेल्दा चाहिँ धेरै पातलो र धेरै बाक्लो पनि बेल्न हुँदैन, ठिक्कको हुनुपर्छ। मैले यसमा 2 चम्चा किमा राखेँ। अब चाहिँ यो माथिपट्टिको भागलाई बन्द गर्नुपर्ने हुन्छ। मैले यहाँ बिचको भागलाई फोल्ड गर्दैछु। पानीमा हात चोबेर यसको किनारमा लाउनुहोला। त्यसपछि यसको माथिको मुखलाई बन्द गरिदिनु होला। हजुरहरूले भिडियोमा देखाए जसरी नै गर्न सक्नुहुन्छ। यसलाई मजाले थिच्नुहोला, फेरि थिचेन भने पछि तार्दाखेरि फुट्ने समस्या आउँछ। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। मैले यही प्रोसेस फलो गरेर सबै समोसा रेडी गरिसकेँ। अनि हजुरहरू कसलाई समोसा मनपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त, अब चाहिँ समोसा तार्नको लागि रेडी छ। यो तार्नको लागि चाहिँ ग्यासको फ्लेम अन गरेर कराई बसाउनु पर्छ। कराई तातिसकेपछि तेल राख्नुहोला। यो तार्दा तेल धेरै तातेको हुन हुँदैन, हल्का तातेपछि समोसा राख्नुहोला। र यो तार्दा पनि ग्यासको फ्लेम सानो हुनुपर्छ।
ग्यासको फ्लेम ठुलो पार्दा चाहिँ बाहिर बाहिर मात्रै डढ्छ, भित्र पाकेको हुँदैन। हजुरहरूले फर्काउँदै पकाउनु होला। हेर्नुस् त, अब चाहिँ समोसा पाकिसक्यो। यही प्रोसेस फलो गरेर हजुरहरूले सबै समोसा फ्राई गर्न सक्नुहुन्छ। यो जाडोमा हजुरहरूले पनि यस्तै तातो तातो समोसा बनाएर फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। हेर्नुस् त, समोसा मजाले पाकेको छ। अब चाहिँ म सब्जी र टोमेटो केचपसँग यो सर्भ गर्न जाँदैछु। भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोस् न है, र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।